तकदाह ग्लेनबर्ण समष्टीमा हाम्रो पार्टी संस्थापक अजय एडवाडद्वारा नयाँ बाटोको निर्माण आजदेखि शुभारम्भ गरियो। धेरै वर्षदेखिको हाम्रो गाउँसम्म गाडी जाने बाटोको सपना आज अजय एडवाडद्वारा पुरा गरिदिएको भन्दै गाउँवासी बुद्ध कुमार गुरूङ, मंन्दीप गुरूङ, रोसन तामाङ अनि फूर्बा तामाङले एडवर्डप्रति कृतज्ञता प्रकट गरेका छन्।
र आज दिनाङ्क 15 डिसेम्बर 2021 है, हामी तकदाह चियाबारी अन्तर्गत हामी 5 नम्बर वार्ड है को हाम्रो यहाँ 7 नम्बर डाँडादेखि हाम्रो अलिकति सिरुबारी गाउँसम्म जाने लगभग 1 किलोमिटरको हाम्रो बाटो बनाउने हैन हामीलाई अति अति जरुरत थियो है। त्यसको लागि हाम्रो एकदम इच्छा थियो हामी यहाँदेखि उता बाटो लानु लागि। यसले गर्दा हामीले अजय सरलाई धेरै उहाँलाई भेटेर है, हामी गाउँवासी गएर भेटेर उहाँलाई हामीले रिक्वेस्ट गरेर बिन्ती गरेर है, र आजदेखि अजय सरले जेसिबी हाम्रो बाटो खन्नको लागि पठाइदिएर है, हाम्रो यो धेरै पुरानो सपना है आजदेखि साकार होइन हाम्रो पुरा हुँदैछ। र यसको लागि हामी एकदम अजय सरलाई चाहिँ हामी अजय एडवार्ड सरलाई चाहिँ हामी धेरै धेरै गाउँवासीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। साथै उहाँको टिम जस्तो हाम्रो बाटो पहिला हेर्नु आउनु भएको थियो र उहाँको टिम हाम्रो ल शनि दादा उहाँको टिम लिएर सञ्जीव दादा र उहाँ आउनु भएको थियो, उहाँहरूलाई पनि हामी गाउँवासीको तर्फबाट एकदम धेरै धेरै धन्यवाद है दिन चाहन्छु।
सनी दादा, सञ्जीव दादा।
र यसरी नै है हाम्रो यो जस्तै आजको हाम्रो यो न्युज होइन च्यानल यो खिचिदिनु भएकोमा र हाम्रो यो दार्जिलिङको DSTV च्यानललाई पनि हामी गाउँवासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र सर्वप्रथम त म के भन्न चाहन्छु भन्दाखेरि अब हामीलाई धेरै समय अगाडिदेखि एकदम बाटोको असुविधा हुन गएको थियो र किनकि यो बाटो एकदमै बनिनु जरुरी थियो हामीलाई, किनकि यो बाटोबाट अब स्कुलहरू जानु लागि योबाट हेल्थ सेन्टर जाने बाटो मेन बाटो परेकोले गर्दा र हामीले धेरै जग्गातिर पार्टीतिर कुद्यौँ हामी, तर अब कतिपय पार्टीबाट सहयोग नभएको कारण हाम्रो सर अजय सरले आफ्नो फाउन्डेसनबाट, हाम्रो सरको जुन चाहिँ फाउन्डेसनबाट आज हामीलाई यो जेसिबी प्रदान गर्नुभयो र त्यसको लागि चाहिँ हामी सम्पूर्ण गाउँवासी तकदाह टी स्टेटका हामी दोकानधुराका सम्पूर्ण गाउँवासी हाम्रो अजय सरमाथि चाहिँ एकदमै हामी आभारी छौँ र धेरै धेरै धन्यवाद हाम्रो अजय सरलाई पनि दिन हामी चाहन्छौँ।
गर्नुभएको छ।
ल, यो बाटो खन्नु चाहिँ कति दिन जस्तो चाहिँ लाग्छ होला यो?
ल यहाँबाट चाहिँ हामी अब जेसिबी भाइहरूसँग हामी ड्राइभर भाइहरूसँग बात गर्दा त उहाँहरूले भन्नुहुँदैछ अब 4-5 दिन लाग्छ र हामी अब यो बाटो अलिक पर लगेर गाउँमा सानो एउटा ग्राउन्ड पनि एउटा बनाउने यहाँ भाइहरूको इच्छा छ है, र त्यो पनि हामी गर्नु भन्ने हामी विचार छ।
यहाँबाट सुबिस्ता पनि पर्छ नि त ग्लेनबर्न छिर्ने।
ल लगभग एक हप्ता
सरले पनि ग्राउन्डहरू बनाउनु भन्नुभएको छ।
लाग्छ भएको छ। सरले पनि अब बनाउनु नै अब नानीहरूको इच्छा छ भने एउटा ग्राउन्डहरू पनि बनाउनु गाउँ बिचमा भन्नुभएको छ र त्यसको लागि हामी अब कोसिस गर्दैछौँ र बनाउनेछौँ। अन्तिममा है सर्वप्रथम चाहिँ हामी हाम्रो यो सपना हाम्रो यो अहिलेसम्म इच्छा पुरा गरिदिनु भएकोमा हाम्रो अजय एडवार्ड सरलाई चाहिँ हामी एउटा गाउँवासीको तर्फबाट एकदम मुरी मुरी धेरै धेरै धन्यवाद दिन चाहन्छु है। उहाँको द्वारा नै हाम्रो आजदेखि एउटा धेरै वर्षको सपना पुरा हुन गइरहेको छ। यसको लागि चाहिँ हामी गाउँवासी तर्फबाट धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।